तल न। अति न मैले काँधो त मेरो भारी त गुल्टिएछ।
हो त्यही रोटी उतै हसिरे बुलु बुलु हो उतै थुप्रो पो होसेलै सल्लाह
नपाएर हामीले जम्मा यति यति।
थियो।
Hello guys, welcome back to my YouTube channel. आज चाहिँ अलि दिनले दिन पानी आएन क्या आज, नत्र त बिहान बिहान पानी आउने, दिउँसो पानी आउने, त्यही भएर मैले भिडियो बनाएको थिइनँ। आज चाहिँ बल्ल अलि दिन राम्रो नि भएन हनु त, कुहिरो लाछ होला हनु त, भयो नि पानी आएन क्या। त्यही भएर चाहिँ आज हामी घाँस काट्नु जानु लागेको। आज चाहिँ हामी दुईजना ट्याप्प पर्दै घाँस काट्नु लखर लखर हिँड्दैछौँ रोडको बाटोमा दुईजना। अस्ति त पानी आएर हामी त कति बजे 11 बजे पानी आएर गएको घाँस काट्नु, त पानी आएर लेफुरहरू रुख्दै आएको। अहिले त पानी आएको आएछ कि छिटै तिनीहरू। अस्ति त सबै रुजेको, बन गएको सबै रुजिरह त्यसै मुसा रुजे जस्तो गरेर आएको थियो। कौनोले स्वेटर फालेर गइछ नि अझै, अहिले खोज्दै आउँछन्।
हिँड्ने कहाँ गएको?
शुक्र बिहिबार पर्सि त उ गर्छ, पर्सि त मौरी काट्छ।
बिहिबार हो बिहिबार।
हामी चाहिँ ऊ पर जाने हो, त्यो पर चौतारा छ, उतैमा जाने हो। त्यही उता गइन्छ कि उँधो गइन्छ। आज चाहिँ घाँस काट्नु उँधो जाने नै गरेर दुःख हुन्छ। घाँस पाएन उता जाने रे, घाँस नपाएन अहिले फेल्दै फेल्दै नै होला नि। ल जाम। पङ्खी झर्दैन। ए होइन नि छ र पङ्खी नभएको यता उतै झऱ्यौ र। ए उता झऱ्यौ र। ए अँ निकै रहेछ न त। आलाले पङ्खी रहेछ नि त। अहिले चाहिँ हामी यहाँ खोल्सामा आएर दुइटै अघि चाहिँ आफूङ्गी थियौँ के अरे, अहिले चाहिँ सँगै छौँ। पङ्खी काट्दैछन् मिनाको आमाले। अब भारी पुग्छ र जाने। अब भारी पुल लाग्यो नि मिनाको मम्मी, पुल लाग्यो तिम्रो।
अब भारी पुग्छ, भारी हालेर जाने हो, पन्खी काट्ने, पन्खी काटेर भारी हालेर जाने हो।
यिनले पङ्खी काट्न है, मैले पनि पङ्खी काट्नु लागेको छु। आज चाहिँ पानी आउला आउला त बस्छ गरेर आउँछ अहिले आउनु त। मिनाको आमाले पङ्खी काट्दैछन्। अठी रहेछ फेरि लर्को त हेल्लो फेरि तल न। अति न मैले काँधो त डराउँदै आज उता लानुको त। ए मैले काटेको हो त, हो त हो उमाले चाहिँ पला खायो, तेरो भेटाएको हो त, यति नभेटाएको यताटिको अँ हो त्यो नभेटाएको
तर नानी हो म त ऊ तल नि
होइन हो यो त्यति नभेटाएको।
ऊ तल रहेछ नि त्यो तैँले नभेटाएको त
अब लो लो है लो लो गाई छोरो।
अझै निकाल्छ नि अरिन्छु के डर लाग्न के म त।
अँ अँ खोल्चामा काट्दैछु पर सकेर घाँस के हेर्दै भेटाउने। उकालो दुःख पङ्खी काटेर आयौँ खोल्चा हटी। दुःख हो गयो अरे, हसी दुःख हुन्छ है त्यो उकालेर जाने र।
ठाडो ठाडो भन्छ।
हिँड। मैले त सबै उमा काने हालेछु के अरे भरे टिम ल भयो के त ल। अब हामी जान्छौँ घर। ए भारी पुगिसक्यो, अब कता चौतारा गएर भेट्ने। हामी चाहिँ चलि गयौँ भारी बोकेर। के अरे त्यो काशी फिल्ममा गोरेको फिल्म के भारी बोकेको गीत गाउनु भने त्यो चाहिँ तपाईँ भयो त्यसै। आज बना त कोही आएन कि अलिक गीत गाउनु आएन के गीत गाउन कहाँ जान्छ जान्छ गीत गाउँछ र उ गरेर त खान्छ आउँछ।
बिना कामहरूले के गरेको ल घाँ कहाँ नआउने डोरी फालिरहेर खाएर लेख्दै भन्नुपर्छ। अब पानी खाने के को साह्रै कालो कालो त टल्किएको पानी अरिन फेरि घाम लाने। अघि पानी छिटाउँदै फेरि अहिले घाम लान न टल्क्यो।
अझ फर्केर के गर्नु आइपुग्नु
हामी चाहिँ यो फर्स्टको चौतारामा आयौँ। ओ परेको काटेर पसिना राम्रो घाम भएर भएर दुःख भएर एकछिन रेस्ट टाइम। अब नि घर आउनु लागिसक्यौँ। मेरो भारी त गुल्टिएछ, मरिचरे झन् मजाले राखेर त मन्याम त्यो भारी यहाँ के रिउने माथिबाट घल्दर घल्दर कालिएको त माछाले के को मजाले चौतारा राखेर त बल्ल ठुलो बोका जा। हामी चाहिँ फेरि घाँ काटेर आएर फेरि च्याउ गर्नु जाँदैछौँ। 10 रुपियाँ ल्याउँदा हुन्छ। पाउँछ कि पाउन भएन, हामी जानु लाग्छौँ। पाउँछ कि पाउनले पलाङकुरो आइरहन्थ्यो बिचरा। त्यहाँ त सबै जान्छ करे, अस्ति नै हो करे। हामी चाहिँ भल जाँदैछौँ नि पार्टीहरू। ए लेस पारेर यहाँबाट मजाले देखिन्छ नि ट्याक्क लगाएर। हामी चाहिँ ऊ पर लगेर जानु लाग्यो। मकैले नि साह्रै अब होइन मकैले नि साह्रै ठुलो गर्दै त नि त आमा। यो साह्रै हल्को रहेछ नि मकै।
झन् रहेछ। अरे ल त पानी छैन र बाख्रा बस्नु पानी उनतिर जाउँला है।
बजेहरूको गोठा छौँ हामी चाहिँ। बजेहरूले अब हामी यहाँ सानो थियौँ। काँक्रा पनि ठुलो छ बजेहरूको पो होइन, ठुलो मात्रामा छ र। आमा
पानी लिएर हाल्नु उ पानी र
भैँसीलाई ला ला तँलाई त किन कराउँछ र? कोनहरू बेहुने छ भनेर हो नि यहाँ दुइटा।
छैन जठा।
अँ के अल्लाहको साह्रै ठुलो छ र।
खाइसकेछ।
हामी चाहिँ त्यहाँ चेन्डर हान्ने पहिला न मान्छे गरेको पहिला न उहिले न पहिला न त्यही त जाने भनेको हो के अरे,
खानु नपाए के आउने हो र?
जाने त त्यही हो भनेको हो अरे। हामी ए यस्तो नखाने च्याउ त नखाने, च्याउ त खतरनाक छ त न त। ए हामी चाहिँ जङ्गलमा छिरिसकेछौँ
खोइ भुइँमा पनि खाने रहेछ कहाँ हो त
हो। त्यस्तै
के रे?
पानी आयो भुइँमा को त्यस्तै खाने रहेछ नि त। पानी आयो यार। ए दिमाग पाउला त छैन छाता। हो योमा 3-4वटा रहेछ। ए यस्तो रुममा कसरी उगाउनु राम्रो गर्नु सक्छु कि है। ट्राई। फर्केको उमा क्या
दुईटा पाइन्छ
लड्किर लड्किराखेर
मनमा नै छैन त होला जस्तो त लाग्छ छैन त। अरे
उयो रहेछ।
बुवाले।
के नै
बल्ल पलाउनु ला रहेछ त।
बुइलोको यत्रो ठा ठा गरौँ झन् त नि
उ बस के पलाएरै रहेछ के बसहरू पलाउनु ला रहेछ।
त जङ्ठा
लौ त बजाए
नपलाउनु उनलाई र।
झोला
वा यो च्याउलाई
के छ नि त हो त झन् म त के हो त के हो ले।
खोइ त होइन पो
होइन कि
यस्तो दुख हुन्छ।
हेर्नु उता जाने समय कि कसो र?
हो त ल न
ए च्याउ राम्रो तिनटा लग्यो तल एउटा पाएको स्याट्ट पार्दै के हो र यता कुटाहरू चाहिँ हुन्छ नि। ए काहु त्यो रे।
कपाल
Oh my God, पसिनाको खुलखुलो कसले त। अब फेरि अर्कै ठाउँ जाने। यस्तो जङ्गलमा जानुपर्छ निकाल। लड्की र गम्बुले भजराम परिरहेको छ। अಯ್यो राम पिछु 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 मरेछ र। आ अन्त एक्लै डर डर लाग्यो है। मलाई कहाँ उता गयो म चाहिँ उता छन् खरे मिना कहाँ खानु त्यही एक्लै डुल्छ।
ओए लो करे लोखुरो लोखुरो पलाउनु
होइन हो करे च्याउ नरहेछ क्या अहिले चाहिँ नपलाएछ त्यस्तो पानी आउँदा नि यत्रोका दुइटा रहेछ।
लो लो
त्यति च्याउ नपलाएको। त्यो माथि एउटा रहेछ, त्यो माथि उयोमा एउटा छ बजै जौटीको हो त्यो पल्लोटिकोमा त ठुलो मोडामा।
हेमा
अनि च्याउ चाहिँ हो त्यो कुहिनु कुहिनु लागेको मान्छे पोलाएन त सबै ल भन्छ क्या, तर भन्नाले टिपेको यहाँ टिपेको देखिन्छ, टिपे टिपेको चाहिँ सबै कोही चाहिँ ठुस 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 गर्दै पलाएको हुन्छ। छैन रहेछ, पोलाएरै रहेछ यस्तो पानी आउँदा नि।
पहिले नि टिपेको नै छैन।
टिपेकै छैन।
खै यो चाहिँ
हो त न छैन
छैन
च्याउ टिप्न आएर ऊ तल हटाएको त्यही निकाल्यो माथि। हान हो नि त अब होइन छैन पोलाएकै रहेन रहेछ।
हो त्यही रोटी उतै होसिरे बुलु बुलु अझै टिउदै थुप्रो पो होसेरै सल्लाह फाल्दै होसेर टिउदै अरे थोपो
खान्छ नला गरे नि खान चाहिँ खान्नन् गरे।
कहाँ न त है थाहा छ। म त्यो भ्या देखेको के बुलुङ बुलुङ सल्लाह भित्र टिउनु
होइन कहाँ गयो र?
उता गयो हौ, पर पर्खाहरूले फानेको खोल्छ न गइन्छ जाने।
जाऊँ त नि र। अब फेरि उता कहाँ जाने? कहाँ गएर एक्लै रुन्छ डुल्छ नै र
कहाँ गइस र? पाइस र?
जङ्गलमा। फेरि तर्साउनेले जम्का भेट्छन् पानी। कहाँ गए? आइ त,
उता लाटो गयो तिम्रो।
आइ त माथि आएको छु।
त्यही लाउने हौ।
हुँदै हो फेरि घाँस। ए च्याउ पाइएन क्या तेरो घाँस खाँदैछौँ हामी त। च्याउ पाइएन त्यही भएर घाँस खाँदैछन्। च्याउ खुवाउनु गएर साह्रै च्याउ नपाएर हामीले जम्मा यति यति चारवटा भयो त, चार पाँचवटा मात्र पाइएको छौँ।
के थियो? मैले त त्यो पाएको।
कतिको दुःख भयो त केही चढ्यो।
दुखै त दुखै गरी।
दुःख झामे त राखेन, दुःख न र दुःखै हो नि,
यति जम्मा यति पाएको हो क्या च्याउ।
लाठी मात्रै समात्नु मात्रै भयो, च्याउ नपाइरहेछ।
त नि
दुःख मात्रै भयो।
खोज्नु आउनु मात्रै भयो है त।
हो त कति राम्रो छ नि, सानो सानो।
राम्रो रहेछ नि।
यो चाहिँ फेरि भदराङ भदराङ के हो त्यस्तो।
यो चाहिँ पहिले फलाएको
पानी आएर यो चाहिँ बल्ल लाग्यो।
यो चाहिँ भर्खरको रे, उनी हो कि होइन र नि सानो हो नि होइन त।
हो यही हो राम्रो छ।
हो च्याउ हो।
ओ माथि उको रुखमा टिपेको हो कि
ल
यो भित्र माथि गएको हो अरे खै जिन्दगीको ठाउँमा केही नहुने।
पशुको रुखको टुप्पामा।
ल बहिनी लाठी नै हाल।
ए पलाटी च्याउ पाइयो, अब गाधा बाल्यो।
पहिला न झन् कति गर्थ्यो, आज लाली पाहुना आएछ नि।
पाउन ज्यादा त कुरिला नि।
डुलिन नगरे नत्र मुना मुना पलाउँछ अरे नि, पलाउने बेला त
आज लाली नपाउने रहेछ।
आज उसले अलि पाउनु।
आजकल भोलि त च्याउ नि पाउँदैन रहेछ, कुरिला नि पाउँदैन रहेछ।
घाँस लिएर घर जाँदैछौँ।
लु बजेको
बोजैले त दारा ऐँसी लुकाँदैछन्। बिलाउने रहेछ न हानु हो, बिलाउनु गाह्रो लाग्छ र।
उमी जाने छैन नि,
ऊ भएन र कि उता जाने हो र?
उमी जाने
उसले जाने भएन त, म उतै जाने।
भयो।
तिमी फेरि किन उता जाने नि?
उता गएर अहिले आउने नि। म त दारा बोकेको।
मैले चाहिँ आलु र साग, तोरीको साग चाहिँ भुटिसकेँ, खाना बनाइसकेँ। भिडियो गर्नु झ्याउलाएर के यतिको खाना बनाइदिएको मात्रै, तरकारी मात्र बनाइदिएको, यति बनाइदिएछु। हामी चाहिँ अघि नै आइसकेछौँ। अनि मैले चाहिँ तरकारीहरू तुलाइसकेँ, सारा आलु अनि च्याउ खुवाउनु गएर दुःख मात्र भयो। यसै पोलाउनु त यति बेला जस्तो लाग्थ्यो र अहिले चाहिँ पोलाएन रहेछ के। कोही चाहिँ एउटा एउटा पोलाएर चाहिँ त्यति हो, त्यति एउटाको लागि के जङ्गल डुल्ने नि हामी छिटो आइदियौँ। यतिकै डुलेर यसै दुःख गर्नु मात्र गयो जस्तो भयो त क्या। आजको भिडियो चाहिँ यति नै, अब चाहिँ अर्को भिडियोमा भेटौँ है त। Bye bye.